तपाईँले भन्नुभएको मलाई सहकारी ठगलाई मैले ठेकान लगाएँ। अब उपरान्त दोस्रो ठेकान भनेको वीरगञ्ज महानगरपालिकाको मेयरको। तपाईँले आफै भन्नुभएको मन्त्री होस्, सांसद होस्, मेयर होस्, जुनसुकै कानुन मिच्ने काम गर्यो भने त्यसलाई हामी कटघरा ठेकान लगाउँछौँ। नेपाली काङ्ग्रेस विधि र विधानबाट चल्ने पार्टी, सुशासनको अनुभूति दिने, राणा राजालाई तह लगाउने नेपाली काङ्ग्रेस आज किन मौन छ? 18 महिना हुँदाखेरि पनि कारवाही अगाडि नबढ्नुको कुरो के हो? र गृहमन्त्रीजी भन्नुहुन्छ छोरी रोएपछि पाप लाग्छ। त मैले के भने, आदरणीय पार्टी सभापति हुनुहुन्छ, केन्द्रीय सदस्य हाम्रो अनिल दाइ हुनुहुन्छ, गृहमन्त्रीले भन्नुभएको छ छोरी रोएपछि आँसु झरेपछि मलाई पाप लाग्छ। मैले भने उहाँलाई तपाईँ पशुपतिमा गएर आर्य घाटमा दास भएर बस्नुहोस्, नेपाल सरकारको गृहमन्त्री बन्ने अनि विधिको शासन सुशासनको अनुभूति नदिने हामी जस्तो कार्यकर्ता जेल गए काङ्ग्रेसको लागि नेपाल विद्यार्थी सङ्घदेखि अहिलेसम्म लड्दै आएको छौँ हामी। तर हामी जस्तो कार्यकर्ताको यो हाल छ भने सर्वसाधारण जनताको पर्सामा के हाल होला? नेपाली काङ्ग्रेस 4वटा क्षेत्र जित्ने, पर्सा जिल्ला काङ्ग्रेसको गढ भन्ने, 4बाट 3 भयो, 3बाट 2 भयो। अब नेपाली काङ्ग्रेसको मर्म र मूल्य मान्यता हामी बुझ्छौँ, तैपनि हामी ठेकेर पनि काङ्ग्रेसको पसिना, आफ्नो खुन पसिना लगाएर पनि काङ्ग्रेसलाई हामी जोगाउने काम गर्छौँ। तर महानगरपालिकाको मेयरले जाँदा जाँदा यो हिजो भर्खरै सिडिओले भनेर गर्छ, यो वीरगञ्जको महानगरपालिकाको मेयरले गर्दा मैले काम गर्न सकिनँ भनेपछि प्रशासनमा उसको बुझाइ के छ? हिन्दू मुस्लिम दङ्गा पसाउने भड्काउने यस्ता मेयरलाई तपाईँ हामी ठुलो ठुलो हेरेर बस्ने, कारवाही कहिले हुन्छ? यो 18 महिना भइसक्यो, हामी न्यायपालिकामा पनि लड्दैछौँ। यो तपाईँको निषेधाज्ञाको मुद्दा चलिरहेछ। परमादेश गराउन जाँदाखेरि उसको अर्को बुढीको कागज लिएर आऊ, घरि एसपीसँग कागज लिएर आऊ, यो चलखेल कहिलेसम्म? नेपाली काङ्ग्रेसको गृहमन्त्री, नेपाली काङ्ग्रेसको कानुन मन्त्री, विधिको शासन मान्ने नेपाली काङ्ग्रेस आज किन चुप लागेर बसेको छ, किन चुप्पी साधेको छ? यो प्रश्न मेरो महामन्त्रीजीसँग छ। तपाईँ भोलि युवाको भविष्य पनि हो। तपाईँलाई पार्टीले ठुलै देशको आस्था र केन्द्रबिन्दुमा राखेर नेपाली काङ्ग्रेस होइन देशका युवाहरूले देखिरहेका छन्। त्यसकारण यो कुराको वीरगञ्ज मेयरको कुराको तपाईँले निराकरण निकाल्नुपर्छ। यति भन्दै म विश्वास लिएर बिदा हुन्छु। धन्यवाद। जय नेपाल।